कतिपय विषयवस्तुहरू राख्नै पर्ने होला, कतिपय चाहिँ सुझावको रूपमा पनि आएका छन्, कतिपय दण्ड जरिवानामा भविष्यमा सरकारीको नोकरीको लागि अयोग्य ठहरिने गरी भनेका त 5-7 चोटि जागिर गइसक्यो होला, त्यो त मेरो। त्यसैले अब उहाँले भनिसक्नु भएको छ, यो त अलि आक्रोश व्यक्त गरे मात्रै हो भनेर। केही दण्ड सजायका व्यवस्थाहरू हुन्छन्, हुनुपर्छ, हुनैपर्छ। किन भन्दाखेरि कानुन भनेकै त्यहाँ चाहिँ जरिवानाको कुरा पनि हुन्छ, सजायको कुरा पनि हुन्छ, राम्रो गर्नलाई पुरस्कारको कुरा पनि हुन्छ, सम्मानको कुरा पनि हुन्छ, पालना गर्नुपर्ने कुरा पनि हुन्छन्, गर्नुपर्ने कुरा पनि हुन्छन्, गर्न नहुने कुराहरू पनि हुन्छन्। ती सबै कुराहरूलाई त कानुनले डिफाइन गर्ने हो। त्यसैले यी सबै विषयवस्तुहरू यसमा समेटिन्छन्। म यो क्षेत्रमा त्यति धेरै कुराहरू मैले पनि बुझेको छैन। सरकारको सचिव हुँदैमा सबै बुझिन्छ भन्ने छैन। फेरि हाम्रो त संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालय हो, कति धेरै ब्रोडर छ, सबैका बुझ्नलाई गाह्रो पनि छ। जस हाम्रो चाहिँ प्रतियोगी अधिकार रजिस्ट्रारको कार्यालय पनि छ हामीसँग, त्यो निकायले अलिकति कोअर्डिनेसनको कामहरू गरिरहेछ। त्यो प्रतियोगी अधिकार रजिस्ट्रारको कार्यालय हुँदैन फेरि त्यहाँ सबै विज्ञ जान्ने भन्ने होइन, विज्ञ जान्ने यहाँहरू हो जसले गरिराख्नु भएको छ, जो यही क्षेत्रमा हुनुहुन्छ, जसको मर्का यहाँहरूलाई पर्छ, जसको कारणले गर्दाखेरि समस्या यहाँहरूलाई पर्छ। त्यसैले यहाँहरूलाई धेरै विषयवस्तुहरू जानकारी हुन्छ, धेरै अनुभव पनि छ। त्यो यहाँहरूसँग भएको अनुभव, आफूले भोगेका पीडाहरूको आधारमा अबको कानुन कस्तो हुनुपर्छ भन्ने विषयमा यहाँहरूले राय, सुझाव, सल्लाह दिनुहुन्छ भन्ने अपेक्षा छ र त्यसलाई मन्त्रालयले ओन गर्छ।